भन्छ अरे क्या, निक्लिन दिन्न अरे।
ए, तपाईँको साथी चाहिँ बस्नुहुन्छ, उहाँलाई चाहिँ निक्लिन दिनुहुन्न अरे?
अहिले मात्रै भयो, यहाँ आन्दोलन छ भन्दा
होइन, तपाईँ चाहिँ वास्तविक सुकुम्बासी त पर्नु भएन नि दिदी, हजुरले आफै भन्नुहुन्छ।
होइन कुरा ल, के वास्तविक सुकुम्बासी म परिनँ, हाम्रो त्यो माग पनि होइन, हामी अव्यवस्थित हो नि त। हाम्रो गाउँमा जाऊ न, त्यो गाउँमा गएर बाँदर निर्मूल गरोस् न, हामी गएर खेती गर्छौँ। आज हाम्रो खेती योग्य जमिन सारा बाँदरले खाएर हामी सहर पस्नु परेको छ, कसरी पढाउनु परेको छ, हस्पिटल खोल्दैछ, स्कुल खोल्दैछ, हाम्रो के आउनु रहन्छ, अर्को ठाउँमा आउनु रहन्छ?
होइन, भनेपछि बाँदर लखेट्यो भने तपाईँ गाउँ जान तयार हुनुहुन्छ?
किन दुनियाँ मान्छे जान्छ? सुविधा होइन, शिक्षा होस्, स्वास्थ्य होस्, किन मान्छे जाँदैन भन्नुहोस् त? हामी 3 घन्टा 1.5 घन्टा हिँडेर हामी स्कुल जाने मान्छे यही हो।
तपाईँ चाहिँ मनोहरा सुकुम्बासी बस्तीमा कति वर्षदेखि बस्दै आउनु दिदी?
हामी 18 वर्ष लगभग।
18 वर्षदेखि है?
25 वर्ष पनि छ।
एउटा कुरा नि, हुन त तपाईँको चाहिँ बोलिहाल्नुभयो, तपाईँको आँखा अथवा तपाईँको सबै चिज तपाईँको हामीले खिचिरहेको छौँ, तर मास्क खोल्न चाहिँ तपाईँ किन मान्नु
किन खोल्दैन? रासपामा सबै कति छाप्छ, मुख छाड्ने मात्रै छ। हुकुमबासी हुकुमबासी भन्छ, मुख छाड्छ त फल्ना राडी यस्तो भन्छ, किन तिनीहरूले देखाउने? मेरो छोराछोरी छैन, डिप्रेसन हुँदैन मेरो बालबच्चालाई?
ए, तपाईँलाई गाली गर्नुहुन्छ कि भन्ने डरले हो?
ल, सोसियल मिडियामा गाली गर्ने रासपा त हो नि, विद्याहरूले पनि भनेछ नि त त्यो त।
म त गालीबाट बाँच्नको लागि मास्क लगाउनु।
अफकोर्स हो, त्यो त एकदमै हो। के छ त्यो होला होइन भन्छ, होइन हो भन्छ। रविले हिजो गएर म छाती थाम्नु तयार छु भन्ने मान्छेले आज बस्ती उठाएको त के कति के सिंहदरबार जाने लुसिफरले आज गएर त बस्तीको मान्छे उठाएको त भोट माग्नेले भने किन के विश्वास भोलि नै मार्छ भने। तर के हामी अब हाम्रो आन्दोलन त जारी हुन्छ हुन्छ सर, राख्दै हुन्छ।